यहाँ बस्नु पऱ्यो, झिङ्गाले नछो।
वर्षायामको करौतीले नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पार्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले। खोला पारी तारी दिने त्यो दिनको फन्को, पहिलो माया छुटाइहाल्यो कलेजीमा रन्को, गैरी खेतको सिरै हार्यो वर्षायामको करौतीले। उसको माया ऐरो पहिरो साउनको घेरो, माया भन्नु यस्तै रहेछ मन जित्ने फेरो, मन जित्ने फेरो, गैरी खेतको सिरै हार्यो वर्षायामको करौतीले। नौनी जस्तो मेरो मन चिरा पार्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले।
हजुर, शुभ नाम?
देवी अधिकारी एनएसके।
ल, त्यसै गरी आज हामी नेपाल स्नेही काखको आँगनमा छौँ। हामी सिधै श्रीनाजीतर्फ लाग्न चाहन्छौँ। आज हामी केकहरू पनि देखिरहेका छौँ, के छ यसको बारेमा के भनिदिनुहोस् न।
आज चाहिँ हाम्रो मोरङबाट है, ए नुवाकोट, सरी नुवाकोट भन्छ क्या, म त मोरङ दिमागमा बसेर। नुवाकोटबाट चाहिँ हाम्रो प्रोग्राम चाहिँ सरको बाबाले हेरिराख्नु हुँदो रहेछ। अनि जन्मदिनमा चाहिँ त्यहाँ जानु, त्यहाँ गएर मनाउनु भनेर चाहिँ उहाँलाई चाहिँ निर्देशन गरेर उहाँ र आज एकजना मात्र होइन दुईजनाको, उहाँ र उहाँको बहिनीको जन्मदिन मनाउनलाई चाहिँ यहाँ आइसकेको छ। अब सामूहिक जस्तै भयो होइन बर्थडे, यसरी चाहिँ बर्थडे मनाएर म यहाँ सेवा गर्छु भनेर त्यति टाढादेखि होइन आउनु भएको छ, नुवाकोटदेखि आउनु भएको छ। त्यसको लागि एकदम आभारी छौँ। स्पेसल डे हो आज चाहिँ उहाँहरूको लागि, साथसाथै हाम्रो लागि पनि, किनभने यसरी सबैले सोचिदिनु भएको छ र होइन हामीले चाहिँ यो सेवा गर्ने मौका पाएछौँ। यहाँ बसेर उहाँहरूले आमा यो चाहियो, यो चाहियो, यो चाहियो, उहाँहरूको निड त भइहाल्छ, साथसाथै यी समस्याहरूलाई नि समाधान गर्नलाई चाहिँ राहत मिलेको छ यस्तो हृदयहरूले।
हजुर, हामी श्रीनाजीसँग फेरि पनि आउनेछौँ र त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सम्पूर्ण महानुभावहरूलाई। स्वागत छ हजुर। हजुरको शुभ नाम राखिदिनुहोस् न।
मेरो नाम चाहिँ सुदीप मिजार हो।
हजुर
म चाहिँ नुवाकोटबाट। अनि मेरो बुवाको नाम चाहिँ सुब्बा मिजार हो होइन, जस्तै मम्मीको चाहिँ सुमित्रा मिजार।
हजुर,
अनि
यो नेपाल स्नेही काखमा कसरी भनौँ न, टाढै भन्नु पऱ्यो होइन, कसरी यहाँ आउनलाई जुर्यो?
अब प्राय मैले भन्दा नि प्राय अब बुवा मम्मीहरूले यस्तो कार्यक्रम धेरै हेर्नुहुन्छ होइन। अनि मैले पनि अब प्रायः जसो हेरि नै रहेको हुन्थेँ, अनि मैले पनि देखेको थिएँ यहाँ यस्तो होइन। अनि बुवाले चाहिँ के भन्नुभयो भने अब हरेक साल अब बर्थडे मनाइन्छ, जस्तै कि अब त्यहाँ मनाउनुको सट्टा बरु यहाँ आएर मनाइयो भने केही उ हुन्छ भनेर। अनि बर्थडे बुवा मम्मी उतै नुवाकोटमै हुनुहुन्छ।
हजुर हजुर, बुवा मम्मी चाहिँ कता हुनुहुन्छ? नुवाकोटमै हुनुहुन्छ। उहाँबाट नेपाल स्नेही काखलाई हेरिराख्नुहुन्छ।
हेरिरहनुहुन्छ।
हजुर, त्यसै गरी आज अर्को जन्मदिन कसको छ? जन्मदिनको शुभकामना।
Thank you.
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम सुस्मिता मिजार।
अहिले के गर्दै हुनुहुन्छ?
एसईको एक्जाम सकेर अनि अब कलेज जोइन गर्ने।
हजुर, कलेजको लागि गुड लक। र त्यसै गरी हामी सम्पूर्णको परिचय लिन गइरहेको छौँ।
म अनिता मिर्जा।
हजुर, त्यसै गरी नानु कति क्लासमा पढ्नुहुन्छ?
आशिका 5।
5 क्लासमा। क्लासमा सरहरूले कहिलेकाहीँ यो सिङ्गिङ प्रोग्रामहरू त्यस्तो हुन्छ कि हुँदैन?
हुन्थ्यो।
तपाईँले चाहिँ के के गर्नुहुन्छ अथवा गाउन पाउनुहुन्थ्यो कि के छ?
म धेरैमा भाग लिँदिनँ थिएँ।
त्यस्तो गाउनेमा भाग लिनुहुन्न है? कसैले क्लास टिचरले गाउनुहोस् भन्यो भने गाउन सक्नुहुन्छ?
यस।
ओके, प्लिज हामीले सुन्न सक्छौँ?
स्योर।
ल ओके है, सबैले सुनौँ है, नानुले गाउँदै हुनुहुन्छ।
कुन
ल गाइदिनु,
ओके,
गीत गाउनु?
जुन गाए नि भयो, जुनमा नि गाइदेऊ नि,
ताली बजाउनुपर्छ ल।
कुन गीत गाउनु?
जुन गायो एउटा गाइदेऊ न।
जुन जुन गाए नि भयो नि।
अहिले चलेको गलबन्दी अथवा के जे पनि हुनसक्छ।
त्यही गलबन्दी गाइदेऊ न। ल
अरू त थाहा भएन त्यो।
त्यही गलबन्दी एउटा मात्रै गाइदेऊ न, भइहाल्यो।
त्यसो भए कुन गीत गाउनु भइरहेछ?
ओके, तपाईँ सोच्दै गर्नु, हामी फेरि परिचय लिन्छौँ। हजुरको शुभ नाम?
जी, मेरो सुनिता मिजार।
हजुर हजुर
म पनि अब बाबुसँग आएको, बाबु म त थाहा थिएन यहाँ होइन यस्तो छ भनेर, अनि बाबु आएछ आज, बाबुदेखि उसको म आन्टी हो होइन, अनि बाबुसँग म नि जान्छु भने बाबुले जाउँ भनेर अनि हामी यहाँ आउने अब मौका मिल्यो भनौँ न।
हजुर। ए
बाबु
आन्टी, अङ्कल आन्टी कि सानीमा आन्टी?
आन्टी, अङ्कल आन्टी म।
अङ्कल आन्टी होइन, काका काकी।
हजुर
त्यसै गरी हामी यतातिर छौँ। उहाँको बारेमा के, नुवाकोटको बारेमा के भन्नुहोस् न, रमाइलो पलहरू अथवा के छ? बर्थडे सधैँ बर्थडे कसरी जान्थ्यो हजुरको?
बर्थडे त त्यही त हो नि, दिउँसो साथीहरूसँग छुट्टै पार्टी भइहाल्यो होइन, बेलुका घरमा अब सबै आफन्तहरू बोलाएर गर्ने गरिन्थ्यो।
हजुर हजुर, दुईजना दाजुबहिनी।
हजुर,
हजुर, जन्मदिन एकै दिन हो?
मेरो चाहिँ 8 गते हो, यही साउनको 8 गते, अनि उसको चाहिँ अहिले 12 गते, अनि दुइटाको 4 दिनको फरक छ, अनि एकैचोटि मनाउने
हजुर। ए होइन, ठिक हो नि, अब त्यति टाढादेखि सधैँ आउनु पनि पाइँदैन। उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनुहोस् है।
हामीले उहाँको नाम चाहिँ सोधेनौँ जस्तो लाग्छ।
त्यसै गरी हाम्रो सर हुनुहुन्छ है, मलाई फेरि कमेन्टमा गाली आउला होइन, त्यहाँ छोडेर एकजना भनेर देखिनुहोस् भनेर।
मेरो नाम चाहिँ अनिल मिजार हो।
हजुर, कति क्लास पढ्दै हुनुहुन्छ अथवा कलेज?
म 10मा।
10 क्लास, अब 10 जानुभयो। हजुर, ल गुड लक हजुरको फ्युचरको लागि। त्यसै गरी हामी सुन्न चाहन्छौँ है, उहाँ हजुरको छोरी हो?
हजुर, मेरो छोरी हो।
ए
सोचिसकेको छैन।
हुन्छ,
मेरो साथ दिदी पनि हुनुहुन्छ त्यसमा।
साथ दिनुहुन्छ? प्लिज प्लिज
ल ल
मलाई गीत त गाउन आउँदैन।
सबैले साथ दिने है।
सबले साथ दिने हो, लुका न
अन्त के आउनु
ल
कुन गीत गाउनु?
1 2 3 काउन्ट गरौँ।
नै
भन न।
भन्नु न तपाईँको।
जुन पनि एउटा गीत गाउनु न।
जुन भने एउटा गाइदेऊ न, कलबन्दी च्यातियो भन्ने त्यही गाइदेऊ न, थोरै भयो
नै त्यो राम्रोसित आउँदैन मलाई।
थोरै यति त होइन, लाज होला है।
त्यसो भए हामीलाई सिङ्गिङ क्लासमा जुन गराउनुहुन्छ त्यही गाउँदा हुन्छ।
हजुर ओके, हुन्छ हुन्छ।
फुलको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चिन्ता सुत्त होस् मेरो भोलि पुत्त होस्, पैतालामा
अस्मिता खै मेरो पैतालाले किरै।
किनै नमरोस्।
Thank you so much, उहाँलाई जोरदार ताली। त्यसै गरी हामीसँग पनि फुलको आँखा भन्ने गीत गाइरहने दिदी हुनुहुन्छ। हामी अस्मिता वाइबालाई,
अस्मिता वाइफा भर्खर टोइलेट जान्छु।
अस्मिताजी बाहिर हुनुहुन्छ, उहाँले पनि फुलको आँखा गाउनुहुन्छ। र अब हामी केक काट्नतर्फ लाग्दैछौँ उहाँहरूलाई।
के छ यहाँ मिस एउटा लाइटर र।
त्यसै गरी हामी एक दुईजनाले को कसले गीत गाउनुहुन्छ, हामी हाम्रो महिला दिदीबहिनीहरूतिर लाग्न चाहन्छौँ। हामी सिधै आचार्यजीतिर लाग्न चाहन्छौँ। ल एउटा मिठो गीत सुनाइदियो, सबैले सुन्ने गरेर ल।
जुत्ता छोरो लान्दा नि कान्छो छोरो पाल्दा नि छोरी लग्यो गाजा खानेले भाइ टिका लगाइदिएको निधारमा लाउन मलाई लट्ठी पाऱ्यो तल घरको नक्कलेले धारा खसाउले नि दाजु रुँदै बसौला तिमी पनि ऱ्याप म पनि ऱ्याप सुनेकोमा ऱ्याप।
Thank you, ताली बजाइदिनुहोस् सबैले। त्यसै गरी हामी अब जान चाहन्छौँ सिधै शोभातिर है। सबैले उहाँले अघि उहाँले गाएको चाहिँ सुन्नु भएको छैन, तपाईँले गाएको चाहिँ सुनाइदिनु ल,
जाइफुलको बासना हुन्छ।
भइहाल्छ नि हजुर। ल
घर त मेरो बरबिसे बजार पहिलो भेटमै जुध्यो नि नजर।
सबैलाई आउँछ भने गाउनुहोस् ल।
जाइफुलको बासना नबोले नि हाँसिराखन। एउटा कुरो भन्छु म सुन, चिन्जन छैन कसरी हाँसु म। जाइफुलको बासना नबोले नि हाँसिराखन।
Thank you so much, उहाँलाई पनि जोरदार ताली सबैजनाले। त्यसै गरी अस्मिताज्यू आएको जस्तो मैले लाग्यो है। अस्मिताज्यू यहाँनिर आइदिनु न, उहाँले पनि फुलको आँखा गाउनुहुन्छ है, तर उहाँको कतिसम्म करेक्ट हुन्छ हामी उठेरै गरौँ ल। फुलको आँखा अघि हाम्रो सानो नानुले पनि गाउनुभयो है, हजुर हुनुहुन्थेन, एकचोटि हजुरले पनि फुलको आँखा गाइदिनुहोस् ल।
हुन्छ।
हस्,
फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार।
चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, पैतालोले किराइ नमरोस्।
मेरो
वाउ, कस्तो राम्रो।
ल ताली। ल thank you so much. तपाईँको नाम भनिदिनु न।
अस्मिता।
ल बसिदिनुहोस्। ल
सधैँ चाहेको कुराहरू पुगिराखोस्। रिजल्ट कस्तो आयो सोध्नु मन लाग्यो। कस्तो आएको थियो रिजल्ट?
रिजल्ट B+ आएको थियो।
B+। अब के पढ्ने इच्छा राख्नुहुन्छ?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट। उतै घरतिरै पढ्ने कि अथवा घर बाहिर बसेर पढ्ने?
घरतिरै पढ्ने।
घरतिरै पढ्ने। ओके। ल हामी अब केक काट्नतिर गइरहेछौँ।
हजुर,
अब उहाँहरूलाई कतापट्टि बसाल्ने हो?
मिसले बारेमा धेरै धेरै जन्मदिनको शुभकामना। यति धेरै राम्रो डेमा चाहिँ हामीलाई उहाँहरूले सम्झिनु भएको छ है। हजुरहरूले के भन्न चाहनुहुन्छ? Thank you so much. यो स्पेसल डेमा हामीलाई चाहिँ सोचेर आउनु भएकोमा यता हालिदिनु भयो क्या हो?
यतै पऱ्यो भने जस्तो लाग्यो।
हो, हातमै छ। अनि सुस्मिता नानुलाई सबैभन्दा पहिला चाहिँ दादालाई गर्नु पर्यो नि त होइन? ल सुस्मिता नानुको दादालाई चाहिँ झनै ह्याप्पी बर्थडे। अस्ति हजुरको 8 गते र 11 गते, ए होइन 11, 12 गते थियो।
आज 12, आज 12 गते, अनि मेरो 8 गते।
8 गते उहाँको सुदीपजीको।
ओ ए ल 8 गते है। त्यसो भए पहिला चाहिँ हामीले सुदीप सरलाई चाहिँ ह्याप्पी बर्थडे भन्नु पर्यो है।
8 गते।
Happy birthday to you, happy birthday to you, happy birthday dear Sudip sir, happy birthday to you.
Happy birthday,
May God bless you, may God bless you, may God bless you dear Sudip sir, happy birthday to you. अब सुस्मिता नानुलाई पनि सबैले ह्याप्पी बर्थडे भन्ने हस्। Happy birthday to you, happy birthday to you, happy birthday dear Susmita Nanu, happy birthday to you.
happy birthday,
May God bless you, may God bless you, may God bless you dear Susmita Nanu, happy birthday to you, happy birthday, happy birthday.
may God bless you dear Sumita. Happy birthday to you.
सधैँ तपाईँहरूलाई हामीले सफल देख्न सकौँ, चाहेको इच्छा पुरा होस्, स्वास्थ्य सधैँ राम्रो होस्, उच्च उच्च प्रगतिको कामना गर्दछौँ। Happy birthday once again. अब चाहिँ हजुरहरूले आफ्नो आफ्नो नामको केक है, मैले यहाँ कता परेको छ, एउटै नामको नपर्ला के अरे, बहिनीको चाहिँ दादाले, दादाको चाहिँ बहिनीले काट्छ होला फेरि। ल वान्स अगेन ह्याप्पी बर्थडे, सबैले ताली बजाएर ह्याप्पी बर्थडे भन्ने है। ल happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday,
Happy birthday, to you. Happy birthday, happy birthday, happy birthday to you.
happy birthday.
Happy birthday.
ये जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
को शुभकामना, जन्मदिनको शुभकामना,
प्यारो सुदीप अनि सुस्मिता नानु, जन्मदिनको शुभकामना।
जन्मदिनको शुभकामना।
तपाईँ नि आउनु।
उहाँ चाहिँ एकदम थोरै केक ल ह्याप्पी बर्थडे पहिला हजुरलाई, happy birthday.
Thank you.
ए ल है, फोटै खिचेन हामीले कि।
रमाइलो भइरहेछ नि है? केक मिठो छ नि?
केक चाहिँ
अलिक छोरी हजुरलाई गरौँ है।
खानै पाएको छैन केक है। अब मिसले चाहिँ पिस पिस बनाइदिनुहुन्छ अनि खाने।
Happy birthday,
हस्,
Thank you.
thank you so much.
Cake खान मन नलाग्ने मान्छे चाहिँ को हो?
हामी यतापट्टि सुस्मिताजीतिर लाग्न चाहन्छौँ। जन्मदिन नेपाल स्नेही काखमा यसरी मनाइराख्न पाउँदा कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
हजुर, नेपाल स्नेही काखको बारेमा केही बुझ्नु भएको छ
दिदीले चाहिँ अब धेरै हेल्प गरिरहनु भएको छ अब बेसहाराहरूलाई, अनि पहिलाभन्दा राम्रो हालत अब राम्रो इम्प्रुभमेन्ट देखिरहेको छ अरूहरूमा, अनि एकदम राम्रो लाग्छ।
बेसहाराहरूलाई? हजुर
बेस्ट विसेस दिदीलाई
हजुर, भविष्यमा यस खालको भनौँ न यहाँ आएर सहयोग गर्न मन छ कि छैन, के छ?
छ।
हजुर,
अब फ्युचर हेर्नुपर्छ नि।
Thank you so much. त्यसै गरी हामी हजुरले यसरी जन्मदिन मनाउन पाउँदाखेरि कस्तो खालको महसुस भइरहेको छ?
एकदम खुसी, फर्स्ट टाइम लाइफमा होइन, होस् एकदम खुसी लागिरह।
हजुर, Thank you so much. त्यसै गरी फ्युचरमा नेपाल स्नेही काखलाई यस खालको बिरामीहरू भनौँ जो यहाँ धेरै सुधार भइरहेको छ, उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
चाहन्छु अवश्य, त्यो त भन्नै परेन नि।
Thank you so much. अब हामी केक सबैलाई खुवाउनतिर लाग्दैछौँ।
की जय हनुमान लला की, दुष्ट दल रघुनाथ कला की, टेका जाग गिरिवर कापे, रोग दोष निकट न आवे, अञ्जना पुत्र महाबलदाई, सन्तन के प्रभु सदा सहाय, देवी र रघुनाथ पठाए, लङ्का जारी सिया सुदिलाए, लङ्का सकोट समुद्र सिखाई, जात पवन सुत बारनलाई, लङ्का जारी असुर संहारे, सियावर रामका काज समाले, लक्ष्मण मूर्छित पडे सकारे, अनि सजीवन प्राण उतारे, पैठी पातल तोरी जमकारे, ऐरावणकी भुजा उखारे, बायाँ भुजा असुर दल मारे, दाहिने भुजा सन्त जन तारे, सुर नर मुनि आरती उतारे, जय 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 हनुमान उचारे, आरती अञ्जना पुत्र महाबलदाई, सन्तनका प्रभु सदा सहाय, देवी र रघुनाथ पठाए, लङ्का जारी सिया सुदिलाए, लङ्का सकोट समुद्र सिखाई, जात पवन सुत बारनलाई, लङ्का जारी असुर सम्हारे, सियावर रामका काज सम्हाले, लक्ष्मण मूर्छित पडे सकारे, अनि सजीवन प्राण उतारे, पैठी पातल तोरी जमकारे, ऐरावणकी भुजा उखारे, दायाँ भुजा असुर दल मारे, दाहिने भुजा सन्त जन तारे, सुर नर मुनि आरती उतारे, जय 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 हनुमान उचारे, कञ्चन थार कपुर लौ छाई, आरती करत अञ्जना माई, जो हनुमानको आरती गावे, बसे वैकुण्ठ परम पद पावे। सिद्धियो।
धन्यवाद। सुन्नु न, तपाईँले चाहिँ धेरैजनाले 12 वर्षको दिदीलाई भेटौँ भनेर आउनुहुन्छ होइन, कस्तो लाग्छ?
खुसी लाग्छ मलाई 12 वर्ष भन्नुभएकोमा मनपर्छ। 12 वर्षको उमेर 20-21 वर्ष भएँ म। अनि 50-60 को मलाई स्किन लगाएर एउटा केटाले किडन्याप गरेर देखाएको, ऐनामा सिसामा हेर्दाखेरि त्यतिको उमेर देखेँ मैले। अनि हिँड्न सक्दिनँ थिएँ, हजुरहरूलाई भेटेपछि हिँड्दै गएको म हिँड्न सक्दिनँ।
सिसामा हेर्दाखेरि को देख्नुहुन्छ तपाईँले?
म्याच्योर देखेँ क्या आफूलाई, म्याच्योर मै देखेँ, म्याच्योर देखेँ म आफैलाई, 50-60 को जस्तो देखेँ।
तपाईँ नै देख्नुभयो त्यो? कति वर्ष जस्तोको देख्नुभयो? 60को देखिनु।
हजुर
अब खासमा चाहिँ त्यो 60 हो कि होइन?
होइन, 12 वर्ष मनपर्छ, 21 वर्ष भएँ।
21 वर्ष हुनुभयो कि 12 वर्ष हुनुभयो?
हजुर 21 वर्ष।
अब तपाईँ 21 वर्ष भनेपछि त अब
माटो ढुङ्गाको बडा हुन त हाम्रोबाट 12 वर्ष नै हुन्थ्यो कि, माटो ढुङ्गाको भएर 21 वर्ष भनेको क्या, बढाइराख्ने भएर अनि 21 वर्षको हो भनेर भनेको क्या।
सुन्नु न, अब सिसाले त झुट बोल्दैन भन्छन्, के गर्ने होला?
हजुर सिसामा त जस्तो आफू छ त्यही देख्दो रहेछ कि, अनि सिसा हेर्दा देखेँ मैले 50-60 को जस्तो उमेर। पहिला म भर्खरको थिएँ, अब भर्खरको उमेरमा त्यत्तिको मेचर किडन्याप गरेर होस हराएर गरेर देखाइदिएको मलाई। अनि हजुरहरूलाई केही समयपछि भेट भयो, 1-2 महिनापछि। अनि हिँड्न सक्दिनँ थिएँ, 1-2 महिना हो, धेरै भएको थिएन। अनि हिँड्न नसके चाहिँ हजुरहरूलाई भेटेर हिँड्दै गएको, हिँड्न थालेको।
होइन, पहिला भर्खरको थिए भन्नुभयो नि त, पहिला कति वर्ष अगाडि भर्खरको हुनुहुन्थ्यो?
भर्खरको थिएँ, त्यही 20 वर्ष त हो नि, 20 वर्ष थिएँ। 21 वर्ष लाग्दाखेरि 21 वर्षमा किडन्याप गरेर त्यस्तो गरेको क्या।
होइन भन्नाले कति वर्ष अगाडि, 10 वर्ष अगाडि कि 25 वर्ष अगाडि भर्खरको हुनुहुन्थ्यो
म 25 वर्ष अगाडि भर्खरको हुँदाखेरि यस्तै 25 वर्ष अगाडि, 25-30 वर्ष अगाडि।
कि कस्तो हो? 25 वर्ष 30 वर्ष अगाडि तपाईँ भर्खरको हुनुहुन्थ्यो?
हजुर हो।
ए
म्याच्योर देखाएको मलाई, किडन्याप गरेर स्किनहरू लगाइदिएर देखाएको। म चाहिँ भर्खरकै थिएँ, अब 21 वर्ष भएँ, 12 वर्षको मलाई मनपर्छ। अनि उमेर चाहिँ अब यतिको भर्खरको कहिले थिइस् त भन्दा त्यही 21 वर्षकै भएँ, त्यही नै भन्ने हो।
अनि सुन्नु न, भगवान् प्रकट भएर के होइन तपाईँलाई नानी तिमी 52-55 वर्ष कि हौ, अब चित्त दुःख नमान भन्नुभयो भने के गर्ने? के
दुःख मान्छु नि, स्किनबाट भएको हो, छालाबाट देखेको हो, आफू रियलमा छैन, दुःख लागिहाल्छ नि, दुःख मानिहाल्छु नि।
भगवान्ले आफै प्रकट भएर के हजुरलाई
आफै प्रकट भएर भने पनि दुःख मानिहाल्छु नि। म छैन त्यत्रो 50-55को छैन,
त्यतिखेर अनि तपाईँ भगवान् प्रकट हुनुभयो भने तपाईँले के भन्न मनपर्छ?
म 50-55को होइन। स्किन लगाएर म्याच्योर स्किन देखाइदिएको बाहिरबाट, भित्र मासुको शरीर मैले 12 वर्ष मनपर्छ त्यही हो। अनि माटो ढुङ्गाको बाट भन्दै जाँदाखेरि बढाउँदाखेरि चाहिँ 21 वर्ष हो भन्छु म।
ए भगवान् आउनु भने मलाई 12 वर्ष कि 21 वर्ष, 21 वर्ष कि बनाइदिनुहोस् भन्नु।
21 वर्ष भन्ने, 12 वर्षको बनाइदिनुहोस् भन्ने, 12 वर्ष मनपर्छ। हजुर
12 वर्षको बनाएपछि तपाईँ त सुखदभन्दा सानो हुनुहुन्छ
हजुर ऊभन्दा सानो 12 वर्षको हो।
है। ए ल ठिक छ। त्यो उहाँको जस नेपाल स्नेही काखमा सुधार भइरहेछ, यसको बारेमा हामी श्रीनाजीलाई के बोलिदिन पनि अनुरोध गर्न चाहन्छौँ।
आन्टी त फसिहाल्नुभयो नि। कति वर्ष रे, कति वर्ष अगाडि भर्खरको रे?
म
20-25 वर्ष अगाडि भर्खरको भने होइन?
स्किनले चाहिँ हजुर स्किनले,
ए स्किनले हो, स्किनले है। 20-25 वर्ष अगाडि भर्खर होइसिन्थ्यो तर स्किनले होइन?
हजुर स्किनले हो।
हो, कस्तो रमाइलो है।
हजुर
म पनि है कस्तो हो नि छ नि, 20 वर्ष अगाडि बच्चै थिएँ स्किनले है।
हजुर हजुर स्किनले, हजुर पनि स्किनले नै हो।
ला ताली बजाउनु पऱ्यो नि त, यस है।
हजुर
म 20-25 वर्ष अगाडि, ए सरी, म 20 वर्ष अगाडि चाहिँ म बच्चै थिएँ, त्यो पनि स्किनले है।
हजुर स्किनले हो।
ल खै ताली बजाउनु पऱ्यो, यस।
ल अब सुदीप र
रमाइलो है। मेहेन्दी लगाएको देखाइदिन्न, यस्तो गरेर देखाइदिन्न।
मेहेन्दी लगाएको कसरी
क्यामेरामा
अर्को हातमा छ कि छैन?
छैन मेटिसक्यो।
छैन। ए यो गइसकेछ है। किन लगाएको मेहेन्दी भनिदिन्न?
राम्रो।
यो साउन महिना लागेको भएर साउनमा मेहेन्दी लाउने भएर लुतो फाल्ने भएर अनि साउने सङ्क्रान्ति मनाउने भएर लाउने चलन आएको भएर अनि लगाएको क्या।
ए हो, अब साउनको गीत चाहिँ आउँछ कि आउँदैन एकचोटि?
हजुर। साउने झरीमा त्यो गाउँको गोरेटो माया त्यो फेरि फेरि बिर्सन अनौठो साउने झरीमा। पुरा गीत आउँदैन, अलिअलि मात्रै आउँछ।
वाह कस्तो राम्रो है।
ल अब हामी उहाँलाई जन्मदिनको के भन्न चाहनुहुन्छ?
जन्मदिनको शुभकामना होस्। यसै गरी हामीलाई सम्झेर फेरि पनि आइसेला। बार बार आउन मन भए पनि welcome छ। हजुरहरूको आयु लामो होस्, भगवान्ले सदा सुख शान्ति राखुन्, आशीर्वाद दिनुहोस् देउता देउती भगवान्ले हजुरहरूलाई भनेर भन्छु।
Thank you.
Thank you. त्यसै गरी श्रीनाजीले के भन्न चाहनुहुन्छ यति टाढादेखि आउनुभएको?
हजुर एकदमै खुसी। हाम्रो नेपाली स्नेही काखलाई चाहिँ होइन सबैले क्वेसन गर्नुहुन्छ कसरी चाहिँ तपाईँहरू चलिराख्नु भएको छ भन्दाखेरि यही बर्थडे होइन, यस्तो खुसीको दिन दुःखीको दिन ले चाहिँ हामीलाई सपोर्ट गरेको छ यहाँ चाहिँ होइन, यो सेवा गर्नलाई। र यस्तै बर्थडेहरूले चाहिँ एकदम धेरै सपोर्ट गरेको छ र यो बर्थडेले गरेको छ भन्दा भन्दै नि यति टाढाबाट उहाँहरू आइपुग्नु भएको छ होइन। भनेपछि त सम्पूर्ण नेपालीले नै बर्थडे मात्र मनाइदिने हो भने नेपाली स्नेही काखलाई चाहिँ हामीले होइन खुसीले नै उहाँहरूलाई बचाउन सक्छौँ भन्ने आशा चाहिँ जागेको छ। Thank you so much once again, happy birthday हजुरहरूलाई। सधैँ हजुरहरूको ओठमा हाँसो देख्न पाऊँ अनि सधैँ स्वस्थ र उन्नति प्रगतिले शिखर चुमोस्। Once again happy birthday.
Happy birthday.
ए हुन्छ।
दिदी
निदाउनु भएको छ कि क्या हो?
हिँडाइराख्नुहुन्छ जति बेला पनि।
हजुर जबरजस्ती गरेर है बिरामी हुन लाग्छ। यो बिरामी ए हिजो जुगाएको औषधि खान्छ नि त, अलिअलि फरक हुन्छ है। आन्टीले चेरी पाइस्यो? चेरी नि त्यता चाहिँ एकजनालाई मात्रै दिसेला, त्यता त फेरि पिट्नै आउने बिरामी हो, त्यही भएर दिसेला। अब बच्चाहरूलाई
हामी छौँ नेपाल स्नेह काखको आँगनमा र आज हामी समक्ष हुनुहुन्छ नुवाकोटदेखि हाम्रो सर र दाजु एन्ड बहिनी हुनुहुन्छ। उहाँहरूलाई फेरि पनि स्वागत गर्दै अब जन्मदिनको कार्यक्रममा के छ विशेष नेपाल स्नेह काखको लागि?
विशेष भन्नाले अब त्यही हो, अब आयो मनाइयो होइन, अब केही सहयोग गर्न चाहन्छौँ, त्यही हो स्नेह काखको लागि।
हजुर,
अब
उहाँहरू रकम क्यास डोनेसन गर्न चाहनुहुन्छ। कृपया कति जति डोनेसन छ हजुरलाई के ज्ञान छ कि सरप्राइज छ?
हल्का
घरबाट सरप्राइज
दाइलाई थाहा छ।
कति छ हजुर?
15,000 छ।
15,000। श्रीनाथ पोखरेलज्यूलाई हामी उहाँहरूको रकम बुझिलिन हामी अनुरोध गर्न चाहन्छौँ। कृपया रकम हस्तान्तरणको कार्यक्रम छ।
Thank you so much, thank you. हजुर एकदम धेरै thank you हजुरहरूलाई। हजुर स्पेसली म यो चाहिँ होइन हजुरको ड्याडीलाई भन्न चाहन्छु कि हजुरहरूलाई धेरै यो कुरा सिकाइराख्छ छ, नेपाली स्नेह काखमै गएर सेवा गर भनेर जुन कुरा सिकाइसकेको छ त्यो हाम्रो लागि एकदम अतुलनीय सेवा हो होइन। हजुरहरू यसरी आएर यसरी सेवा गर्छ छ र हामीले यहाँ बसेर यो कर्म गर्न सकेका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुर वान्स अगेन ह्याप्पी बर्थडे हजुरहरूलाई, एकदम thank you. अनि यो सेवाको लागि चाहिँ मुरी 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 धन्यवाद हजुरको ड्याडीलाई। हस् thank you.
उहाँको बाबा मम्मीलाई के भन्न चाहनुहुन्छ?
हजुर बाबा मम्मीलाई चाहिँ हजुरहरूलाई पनि हामी नेपाली स्नेह काखमा देख्न चाहन्छौँ। छिटोभन्दा छिटो टाइम मिलेसम्म छिटोभन्दा छिटो आइसेला। हजुर thank you हजुर।
Thank you so much. उहाँको बाबा मम्मी र उहाँको सम्पूर्ण परिवारलाई हामी नेपाल स्नेह काखको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र यो भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्ते।